मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार कांग्रेसको चुनाव चिन्ह रुखबाट चुनाव लड्ने भएका छन्। दुई दलबीच भएको सहमति अनुसार माओवादी विरुद्ध रुख चुनाव चिन्हबाट एमाले उम्मेद्वार लड्ने भएका हुन्। आइतबार उम्मेद्वार मनोनयन गर्नुअघि दुई दलले लिखित सहमति गरेका थिए। सहमति अनुसार एमालेकी जिल्ला कमिटी उपसचिव केश कुमारी तुलाचन दुवै पार्टीको तर्फबाट साझा उम्मेद्वार बनेकी छन्। उनी एमाले निकट महिला सङ्गठन अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य पनि हुन्। पुथा उत्तरगङ्गा माओवादीको बलियो आधार क्षेत्र भएको पालिका हो। 2079को स्थानीय तह निर्वाचनमा काङ्ग्रेस एमाले उम्मेद्वारभन्दा माओवादी उम्मेद्वारले दोब्बर मत ल्याएर विजयी भएका थिए। गत चुनावमा पालिका उपाध्यक्षमा निर्वाचित माओवादी केन्द्रकी भूपेन्द्र बुढा 4059 मत ल्याएर निर्वाचित भएकी थिइन्। काङ्ग्रेसका कमला कुमारी मल्लले 2010 र एमालेका धर्मघरती बुढाले 1812 मत प्राप्त गरेका थिए। यो गाउँपालिकामा 11,180 मतदाता रहेका छन्। माओवादी केन्द्रबाट विजयी बुढाको असोजमा बागलुङमा भएको सवारी दुर्घटनामा परेर ज्यान गएपछि उपनिर्वाचन हुन लागेको हो। यसपटक माओवादीले ज्ञानी देवी पुनलाई उम्मेद्वार बनाएको छ। पालिका उपाध्यक्षसँगै पुथा उत्तरगङ्गा वडा नम्बर 2मा पनि काङ्ग्रेस एमाले साझा उम्मेद्वार बनाएका छन्। वडामा भने एमालेकै जिल्ला कमिटी सदस्य जीवन रोकालाई साझा उम्मेद्वार बनाइएको छ। रोका भने एमालेकै चुनाव चिन्हबाट उम्मेद्वार बनेका छन्। वडा नम्बर 2का माओवादीबाट निर्वाचित जसबहादुर सिरपालीको मृत्यु भएपछि उपचुनाव हुन लागेको हो। गत निर्वाचनमा सिरपालीले 234 र काङ्ग्रेसका कर्णबहादुर बुढाले 179 मत प्राप्त गरेका थिए। काङ्ग्रेस जिल्ला सभापति केशरमान रोकाले दुवै दलको साझा उम्मेद्वार बनाउने र साझा घोषणापत्रका आधारमा पालिका र वडाको चुनाव लड्ने गरी सहमति गरिएको बताए। सहमति पत्रमा काङ्ग्रेसका सभापति रोका र एमालेका जिल्ला अध्यक्ष लीलामणि गौतमले हस्ताक्षर गरेका छन्। दुवै दलबीच निर्वाचनपछि पनि जिल्लाका सबै कार्यक्रमहरूका लागि साझा संयन्त्र बनाउने र आलोपालो नेतृत्व गर्ने गरी सहमति गरिएको एमाले अध्यक्ष गौतमले जानकारी दिए। त्यस्तै लुम्बिनी प्रदेशकै मुसिकोट नगरपालिका 1 को वडा अध्यक्षमा हुने निर्वाचनका लागि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपा गरी 5 दलले उम्मेदवारी दर्ता गरेका छन्। मुसिकोट नगरपालिकाका एमाले अध्यक्ष प्रकाश काफ्लेका अनुसार काङ्ग्रेसबाट आनन्द श्रेष्ठ, एमालेबाट दलबहादुर थापा, माओवादीबाट दुर्गाबहादुर विक, राप्रपाबाट ईश्वरी थापा र रासोपाबाट विकास थापाले उम्मेदवारी दर्ता गराएका छन्। 2079को निर्वाचनमा काङ्ग्रेसका मोहन घिमिरे विजयी भएका थिए। लुम्बिनी प्रदेशका रुकुम पूर्व गुल्मीसँगै रोल्पाको रुन्टीगढी गाउँपालिका 4, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 र बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा पनि वडा अध्यक्षको उपचुनाव हुँदैछ।